बस्नुभएका आदरणीय सम्पूर्ण महानुभावहरू नमस्कार। म आज यो भिडियो मार्फत सहकारी संस्थाहरूले लेखा परीक्षकको नियुक्ति कसरी गर्ने भन्ने कुरा देखाउन गइरहेको छु। सर्वप्रथम यो सेक्योस अनलाइन सिस्टममा लेखा परीक्षकको नियुक्तिका लागि हामी दुई चरणको काम गर्छौँ। पहिलो चरणमा हामीले हाम्रो सिस्टम लगइन गरिसकेपछि यहाँ देख्न सक्छौँ सेटअप मेनु, यसमा हामी क्लिक गर्छौँ। त्यस पछाडि सहकारी सदस्य विवरण भन्ने यहाँ छ, यसमा हामी क्लिक गर्छौँ। यसो गरिसके पछाडि हामी यहाँ थप्नुहोस् भन्नेमा जान्छौँ। अनि हामीले यहाँ देख्न सक्छौँ सदस्य सेटअपमा सदस्यहरूको विस्तृत विवरण भर्ने हामी यहाँ फर्म देख्न सक्छौँ। यो फर्म हामी क्रमशः यहाँ भने अनुसारका विवरणहरू राख्दै अगाडि बढ्छौँ। जस्तै यो हाम्रो सहकारी सदाबार सहकारी संस्थाको तर्फबाट म यहाँले काम गरेर देखाउँदैछु। त्यस पछाडि सदस्य प्रकार, सदस्य प्रकारमा हामीले यहाँ लेखा परीक्षक भन्ने हामीले छनौट गर्छौँ। त्यस पछाडि लेखा परीक्षकको अङ्ग्रेजी नाम, नेपाली नाम, जन्ममिति, यहाँ पदमा पनि हामी लेखा परीक्षक भनेर छान्छौँ। त्यस पछाडि जिल्ला, गाविस हुँदै यहाँ जे जे कुराहरू उल्लेख गरेको छ सम्बन्धित लेखा परीक्षकको सँग उपलब्ध भएका सम्पूर्ण विवरणहरू हामी यहाँ भर्दै जान्छौँ। र अब केही डकुमेन्टहरू हामीले अपलोड गर्नुपर्ने हुन्छ, जसमा यहाँ बसाइ प्रमाणपत्र भन्ने छ। यसमा बसाइ प्रमाणपत्र नै आवश्यक लेखा परीक्षकको लागि छ भन्ने हुँदैन। यहाँ उहाँको कुनै अन्य आवश्यक पर्ने डकुमेन्टहरू अपलोड गरिदिन सक्नुहुन्छ। अपलोड नगरी चाहिँ फेरि सिस्टमले यसलाई एक्सेप्ट गर्दैन। त्यस पछाडि यहाँ नागरिकताको प्रमाणपत्र स्क्यान गर्नुपर्ने हुन्छ, उहाँको फोटो अपलोड गर्ने, उहाँको औँठा छाप दायाँ, औँठा छाप बायाँ, शैक्षिक प्रमाणपत्र, कर चुक्ताको प्रमाणपत्र, व्यावसायिक कागजातहरू जस्तै उहाँ सम्बन्धित लेखा परीक्षकलाई सम्बन्धित निकायले दिएको प्रमाणपत्र हामी यसमा अपलोड गर्छौँ। लेखा परीक्षकको प्यान दर्ता प्रमाणपत्र अपलोड गर्छौँ र सहकारी संस्थाले लेखा परीक्षकलाई दिएको नियुक्ति पत्र हामी यहाँ अपलोड गर्छौँ। यति गरिसके पछाडि हामी यहाँ पेस गर्नुहोस् भन्नेमा क्लिक गर्छौँ। यस पछाडि यो सिस्टममा लेखा परीक्षक सदस्यको रूपमा दर्ता हुनुहुनेछ। र यसो भन्दै गर्दा मानव सहकारी संस्थाको जम्मा सदस्य सङ्ख्या 200 छ, लेखा परीक्षकको यो फर्म भर्दाखेरि 201 सदस्य हुने हो कि भन्ने कन्फ्युजन चाहिँ हामीले राख्नु भएन, किनकि यो सिस्टमले हरेक व्यक्तिहरूलाई सदस्यको रूपमा प्रवेश गराउने गर्छ। त्यस पछाडि अब हामी लेखा परीक्षकको नियुक्ति सम्बन्धी दोस्रो चरणको प्रक्रियामा जान्छौँ। हामी अब फेरि ब्याक हुन्छौँ, फेरि यो सेटअप मेनुमा जान्छौँ। त्यस पछाडि लेखा परीक्षक नियुक्ति सूची भन्नेमा हामी क्लिक गर्छौँ। यसमा हामीले थप्नुहोस् भन्नेमा फेरि क्लिक गर्छौँ। त्यस पछाडि यहाँ व्यावसायिक नियुक्ति भन्ने अप्सन हामीले देख्न सक्छौँ। त्यसमा आर्थिक वर्ष हामी छान्छौँ। मानौँ हामीले 81-82 को लागि लेखा परीक्षक नियुक्ति गर्दैछौँ भने 81-82 नियुक्ति मिति लेखा परीक्षकलाई सहकारी संस्थाले दिएको नियुक्ति पत्रको मिति हामी यसमा राख्छौँ। त्यस पछाडि हामी यहाँ सदस्यको नाम यसरी छान्छौँ। यो सदस्यको नाम भनेको लेखा परीक्षक जुन हामीले अघि फर्म भरेको छ त्यो फर्म अनुसार तयार भएको सूची मध्येबाट हामीले यसरी चाहिँ फर्म भर्छौँ। अब यहाँ हामीले लेखा परीक्षक को नाम छनौट गर्दै गर्दा एउटै नाम गरेका व्यक्तिहरू धेरै हुन सक्छन्, कसरी चाहिँ यकिन हुने भन्ने कुरा पनि यहाँहरूलाई पर्न सक्छ। त्यसको लागि हामीले यहाँ जुन व्यक्ति लेखा परीक्षकको नाम जुन हामीले छान्छौँ त्यसको अन्य केही विस्तृत विवरणहरू जस्तै यहाँ बाबुको नाम, नागरिकता नम्बर र जारी जिल्ला यतापट्टि देखाउँछ र त्यो म्याच भयो भने योलाई चाहिँ हामीले पेस गर्नुहोस् भन्नेमा क्लिक गर्छौँ। र यसरी हामीले लेखा परीक्षकको नियुक्ति प्रक्रियाहरू यो सिस्टमबाट पुरा गर्छौँ। यो भिडियो हेरिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नलाई नबिर्सिनुहोला। हस्, धन्यवाद।